इन्डियामा गएर अथवा जुनै देशमा गएर चल्दैन नि त, उहाँहरूले हेर्दैन नि त। तर हेर्नु त जुनै पनि हेर्नुपर्छ।
आकाशजी, जस्तो नि अब फ्यानहरूले जस्तो बोकिराख्दाखेरि को महसुस एकचोटि सेयर गर्नु न।
तर
महसुस त अवश्य पनि खुसी लाग्छ, किनकि माया पाइरहेको छु दर्शकहरूको, जुन काम मन पराउनु भएको छ, हामी त्यही काम मन पराउनु भएको हुन्छ होला भनेर हामीले काम गर्छौँ, त्यसरी मिहिनेत गर्छौँ र फाइनली त्यस्तो मौका आउँदाखेरि एकदम खुसी लाग्छ र गर्व महसुस हुन्छ।
ए तल
अवश्य पनि हामीलाई हौसला प्रदान हुन्छ फेरि काम गर्ने।
अब आज फिल्म रिलिज भएको दोस्रो दिन, शनिबारको दिन होइन, कसरी स्टार्ट गर्नुभयो, कस्तो भइरहेछ?
तिम्रो केकको चक्करमा मोबाइल हरायो मेरो
के भयो गोपालजी तपाईँको?
मोबाइल हरायो नि।
कसरी हरायो?
धेरै हुलमुलमा।
अब उहाँले केक ल्याउनु भएको छ, गिफ्ट ल्याउनु भएको छ, सेटिङ मिलाउनु छ तल व्यवहारमा, कसले निकाल्यो कसले निकाल्यो मोबाइल निकाल्यो।
कति कति घाटा लाग्यो गोपालजीलाई आज?
हाम्रो रेकर्ड
खै यो फिल्मको सबै कमिसन जाने होला जस्तो लाग्यो
अब हिरोइनले दिने होला।
खै अब हिरोइनले भन्ने
अब फिल्मले राम्रो पनि गरिरहेछ होइन, एउटा गिफ्ट स्वरूप गोपालजीलाई।
हजुर। गोपाललाई है।
गोपालजीलाई के आश्वासन दिन चाहनुहुन्छ पूजाजी?
होइन दाइ, भेटिन्छ किन लोकेसन अन रहेछ होइन, त्यो लोकेसन अहिले मैले यहाँ टाइम नदिइरहेको छु।
र आज फिल्म रिलिज भएको दोस्रो दिन होइन, कस्तो भइरहेछ त यहाँहरूको बिहानदेखिको स्केड्युल के भइरहेछ, कता कता पुग्नुभयो?
होइन, हामी आज धेरै ठाउँमा पुग्यौँ, अब अझै ठाउँमा जानु नै बाँकी छ।
मुभी हेऱ्यो।
त्यही हो, अब भोलिबाट तिहारको झन् लक्ष्मी पूजाको बेला घरमै व्यस्त हुनुहुन्छ होइन, त्यसै पनि दर्शकहरू सामु आउनु पाइन्न, त्यही भएर जति आएको छ त्यति धेरै माया पाएको छ।
त्यो भिडमा भित्र दर्शकहरूले एकदमै हुन्छ नि सेल्फी खिच्ने यताउति छिचोलिराख्दा चाहिँ आफूलाई कस्तो फिल भयो त्यति बेला चाहिँ?
मलाई चाहिँ डर लाग्छ होइन, तर के भन्छ त्यो मायाले तान्ने रहेछ क्या, अनि त्यो मायामा छिर्न मन लागिहाल्छ।
डर हुन्छ कि हुँदैन?
अनि तपाईँलाई अरूलाई बाँड्नु
अहिले त भइहाल्छ राजा।
अनि त्यही हो।
हजुर। र आकाशजीले चाहिँ होइन अब फिल्मको आज दोस्रो दिन होइन कस्तो रेस्पोन्स पाइराख्नु भएको छ आफ्नो फ्यान्सहरूबाट, स्पेसली फिमेल फ्यान्सहरूबाट?
जुन नयाँ अभिनय गरेको छु, जुन नयाँ क्यारेक्टर गरेको छु, उहाँहरूले एकदमै मन पराउनु भएको छ र मुभीबाट रेस्पोन्स चाहिँ राम्रो आएको छ। आज दोस्रो दिन हिजोदेखि नै मलाई मेसेज एकदमै उहिरो आएको थियो मेसेजहरू चाहिँ एकदमै ठाउँ ठाउँबाट, देशको विभिन्न ठाउँबाट मलाई मेसेज आउँछ, राम्रो काम गर्नुभएको छ तपाईँले, मुभी राम्रो बनेको छ, एउटा पनि पार्ट बोरिङ लागेन भन्नुभयो उहाँहरूले। सबैजनाको काम राम्रो भएको छ।
जस रेस्पोन्स एकदम राम्रो आएको छ, कसैले पनि बोरिङ भन्नुभएको छैन, राम्रो आएको छ। जस्तै इन्स्टामा मैले मेसेजहरू कहिले काहीँ फलो नभएको हुन्छ, मैले चाहिँ हेर्न नपाएकोहरूलाई मैले हेर्ने गर्छु होइन, राम्रो राम्रो मेसेज आएको छ, एकदमै खुसी छु। र यो फिल्मबाट मैले एउटा जति आशा गरेँ त्योभन्दा बेसी माया पाएको छु। सबैलाई thank you so much.
तपाईँ दुवैजनाको मम्मीहरूले चाहिँ फिल्म हेर्नुभयो भने
छैन, अब भोलि गएर अब हामी टाइमै दिनु पाएको छैन घरकोलाई होइन, अब बल्ल।
हजुर। र तिहार पनि
जस्तो लक्ष्मी पूजा छ होइन, अब लक्ष्मीको कुनै स्तोत्र त्यो मन्त्रहरू आउँछ आउँदैन तपाईँलाई? त्यही पनि
आउँदैन
नवीन भाइ ठिक छ?
ट्राई गर्नुहोस् न।
नै, आउँदैन। जस मन चोखो मनले पूजा गर्छु होइन, त्यसरी धन प्राप्त होस् यसरी भन्दिनँ, भगवान् हाम्रो घरमा रक्षा गरिदिनुहोस् भन्छु, त्यति नै।
यो देउसी भैलो खेल्न जाने प्लान के छ त योपालि आकाशजीको?
छैन, योपालि केही पनि छैन।
देउसीले खेल्न आउँछ, भैलीले खेल्न आउँछ?
पहिला आउँथ्यो, पहिला
त्यही भने एउटा गुण सोध्यो नि त
भैलीले खेल्दैन नि फेरि दर्शकहरूसँग क्यामेरामा।
भैलेनी आई आँगन पराली कुराली राखन ए गाई तिहार।
ए औँसीको बारो।
ए औँसीको दिन।
औँसीको बारो गाई तिहार हो भैलो।
आकाशजी देउसीरे, देउसीरे बजाइदिनु देउसीरे।
आकाशजीले देउसी रे।
ए भनौँ भाइ,
ए भन्नु भन्नु भाइ हो।
हामी देउसीरे भन्छौँ।
आई गर गर भाइ हो राम्ररी भान गोपी कृष्ण हलमा कोही
देउसी रे, देउसी रे, देउसी रे,
ए कोही परेकाले
कोही काले
देउसी रे,
ए हेर्न
भिड भाडैमा हामी आएको यो हल कत्रो म हल जत्रो।
देउसी रे, देउसी रे, देउसी रे, देउसी रे। जय पोइपरे काले।
जय पोइपरे काले।
Thank you, thank you, thank you.
भाइ पण्डित बाजे पण्डित।
यसले मजा पनि यो
खै कता खै